आज चाहिँ म मिथिलाको राजधानी जनकपुरमा रहेको जानकी मन्दिर, जुन विश्वभर हिन्दूहरूको चाहिँ आस्थाको केन्द्रबिन्दु रहेको छ र म आज त्यहाँ जाने क्रममा छु। र म अहिले इटहरीबाट आउँदै गरेको अवस्था छ र अब अहिले म ठ्याक्कै ढल्केबर चोकमा आइपुगिसकेको छु र ढल्केबर चोकबाट म दाहिनेतर्फ जाँदा भने हेटौँडा काठमाडौँको बाटो जान्छु भने देब्रेतर्फ लाग्दा चाहिँ जनकपुर धामसम्म पुग्नेछु। अब हामी ढल्केबर चोकबाट एकाध घन्टाको टाइममा हामी चाहिँ जानकी मन्दिर पुग्नेछौँ। बाटोहरू एकदमै फराकिलो र एकदमै आकर्षक तरिकाले नै गरेछ र सफा छ। र पहिले हामी एकपल्ट आउँदाखेरि चाहिँ अलिकति बाटोहरू पनि अलिकति त्यस्तै त्यस्तै खालको थियो। अब अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ र धेरै सफा र बाटो पनि चौडा बनाइएको रहेछ। मलाई चाहिँ एकदमै राम्रै लागिरहेको अवस्था छ। हामी चाहिँ लगभग लगभग अहिले रामानन्द चोक, स्वामी रामानन्द चोक आइपुगिन लागिसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि एउटा स्ट्याचु रहेको छ र त्यो बाटो चाहिँ तपाईँ सिधा नगइकन अब यो रामानन्द चोकबाट चाहिँ तपाईँ देब्रेतर्फ चाहिँ भित्र पस्नुपर्ने हुन्छ। तपाईँहरूले एकछिनमा एउटा गेट देख्न सक्नुहुन्छ। यो रामानन्द चोक भयो होइन, यहाँबाट चाहिँ हामी चाहिँ देब्रेतर्फ लाग्नेछौँ जानकी मन्दिर जानको लागि चाहिँ। बाटो अलिअलि भिडभाड नै रहेको छ। लगभग लगभग अब हामी मन्दिर परिसरमा आइपुगिसकेको अवस्था छ र तपाईँले चाहिँ त्यहाँबाट चाहिँ देब्रेपट्टि गएर अलिकति एउटा पार्किङ रहेछ, त्यहाँ पार्किङबाट चाहिँ अब आफ्नो साधनहरू पार्किङ गरेर तपाईँहरू अगाडि आउन सक्नुहुन्छ भने जानकी मन्दिर चाहिँ अब एउटा हिन्दूहरूको एकदम पवित्र धार्मिक स्थल हो र सीताको जन्मस्थल मानिन्छ जनकपुरलाई भने यो मन्दिर चाहिँ मुगल शैलीमा बनाइएको छ होइन। यसलाई यो मन्दिर चाहिँ अब एउटा ख्यातिप्राप्त छ, एउटा कलाको उत्कृष्ट नमुनाको रूपमा पनि मानिन्छ। र यो मन्दिर चाहिँ 15,930 वर्ग फिट क्षेत्रफलमा चाहिँ निर्माण भएको छ। पूर्ण रूपमा अब चम्किलो अब सेतो रङमा र ढुङ्गा र सङ्गमरमर चाहिँ लगाएर बनाइएको तीन तले संरचना छ यो मन्दिरको चाहिँ होइन।
म चाहिँ अहिले जानकी मन्दिर परिसरभित्र छु र म अब यसको एक साइडको गेटबाट चाहिँ मन्दिरभित्र प्रवेश गर्ने तयारीमा छु हैन। प्राचीन मिथिलाको राजधानी जनकपुर अवस्थित जानकी मन्दिर विश्वमा हिन्दूहरूको एउटा आस्थाको केन्द्रबिन्दु त छँदैछ र लोकप्रिय पनि रहेको पनि छ र यो एकदमै आकर्षक र एकदम भव्य पनि छ भने भारतको मध्य प्रदेश स्थित टिकागढकी राजकुमारी वृष्णभानु कुँवरीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गरिएको मन्दिर भएकोले यसलाई नौलखा मन्दिर पनि भनेर चिन्ने गरिन्छ। यो 1884मा शिलान्यास भई 1911तिर चाहिँ यो मन्दिर निर्माण पुरा भएको भन्ने पनि बुझिन्छ। र मन्दिर मिथिलाञ्चलवासीहरूको चाहिँ सांस्कृतिक धरोहरको रूपमा पनि मानिन्छ भने मन्दिरको वार्षिक क्यालेन्डर अनुसार जन्मदेखि मृत्युसम्म प्राय सम्पूर्ण क्रियाकलाप मिथिला विधि अनुसार नै हुने गर्छ। राम जन्मको अवसरमा हरेक चैतमा रामनवमी, वैशाखमा जानकी नवमी, मक्सिरमा राम जानकी विवाह महोत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन भदौमा झुला, फागुनमा परिक्रमा लगायत विभिन्न चाडहरू चाहिँ मनाइन्छ हैन। अहिले म तपाईँको चाहिँ मेन मन्दिरभित्र प्रवेश गर्ने क्रममा छु हैन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। भित्र चाहिँ तपाईँहरूको चाहिँ अहिले फोटो खिच्नहरूको लागि चाहिँ एलाउ गरिएको छैन हैन। मैले टाढैबाट लिने कोसिस गरेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। खिच्ने मान्छेहरूले त भित्र गएर पनि खिचिरहेको छन्, तर पनि भित्र चाहिँ फोटो खिच्नु चाहिँ नखिच्नु होला भनेर सूचनाहरू टाँस गरिएको कारणले चाहिँ मैले भित्र गएर चाहिँ भिडियो खिचिनँ। तपाईँलाई बाहिरबाट जति सक्दो देखाउने प्रयास गरिरहेको छु। र मैले मन्दिरलाई चारैतिरबाट तपाईँहरूले विभिन्न रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको कलाकृतिको नमुना त अब के कुरा गर्नु हैन। र यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि चाहिँ प्रयास जारी गरिएको भन्ने कुरा पनि सुनिन्छ हैन। धार्मिक संस्कृतिक हिसाबले सम्पन्न मैथिली सभ्यताको धरोहरको रूपमा चिनिन्छ जानकी धाम। यो मन्दिर चाहिँ मुगल शैलीमा बनाइएको मन्दिर हो हैन। यस तथ्यले अब मन्दिरलाई अझ पनि महत्त्वपूर्ण बनाइरहन्छ। र यो मन्दिरको क्षेत्रफलको आधारले चाहिँ नेपालको सबैभन्दा ठुलो मन्दिरको रूपमा पनि लिइन्छ। मन्दिर निर्माणको 125 वर्ष जति मात्रै भए पनि यसमा स्थापित रामजानकी प्रतिमा चाहिँ झन्डै झन्डै 700 वर्ष पुरानो भनेर संस्कृतविदहरूको चाहिँ भनाइरहेको छ। र विक्रम सम्वत 1417मा भारतको राजधानी स्थित लोहागढबाट जनकपुर आएर आदि महन्त सुरकिशोर दास वैष्णवले रामजानकीको प्रतिमा फेला पारेको भन्ने पनि बताइन्छ। र साथै 1784मा मकवानपुरको राजा मानिक सेनले जानकी मन्दिरको नाउँमा 1400 बिघा जग्गा चाहिँ दान गरेको भनेर अहिलेसम्म लिखित कायम रहेको पनि बुझिएको छ। म मन्दिरको परिक्रमा गरिसकेर अलिकति यहाँबाट मन्दिरबाट बाहिर निक्लिन लागेको छु भने यो मन्दिर परिसरभित्र चाहिँ लक्ष्मणको मन्दिर हैन, अब राम जानकी विवाह मण्डप, राजदेवी मन्दिर, अब राम मन्दिर सब रहेको छ। र म अब यहाँबाट चाहिँ लक्ष्मण मन्दिरतिर एकछिन जानेछु। लक्ष्मण मन्दिरको दर्शन गरेर राम जानकी विवाह मण्डपतर्फ लाग्नेछु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कति सुन्दर, कति आकर्षक रहेको यो मन्दिर र यसको फराकिलो ठाउँहरू हैन। आजको यतिखेर पनि लगभग लगभग मन्दिरभित्र चाहिँ भिडभाडै रहिआएको छ।
र यहाँ चाहिँ विशेष गरी भारतबाट पनि धेरै चाहिँ भक्तजनहरूको भिडभाड बढी लाग्ने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जानकी मन्दिरको यो दृश्य। र साइडमा रहेको चाहिँ लक्ष्मण मन्दिर रहेको छ। म त्यतातर्फ जाँदैछु र अब त्यहाँ गएर म चाहिँ अब राम जानकी विवाह मण्डपतर्फ चाहिँ लाग्नेछु। म अब राम जानकी विवाह मण्डप देख्न सक्नुहुन्छ गेटबाट यहाँ र 10 रुपियाँ कति शुल्क रहेको छ, त्यो तिरेर चाहिँ तपाईँ चाहिँ यहाँबाट भित्र जान सक्नुहुन्छ हैन। रामायणका अनुसार राजा जनकले मिथिलाको तत्कालीन राजधानी जनकपुर क्षेत्रबाट विदेह राज्यमा शासन गरेका थिए। उनकी छोरी जानकी सीताले आफ्नो स्वयंवर दुलहा छनौट गरेको समारोहको समयमा रामलाई आफ्नो पतिको रूपमा रोजिएको र अयोध्याको रानी बनेको चाहिँ यो विवाह समारोह चाहिँ 5औं शताब्दीमा यस मन्दिरसँग जोडिएका पुरातन विवाह मण्डप पनि भनिएको छ, जुन यो विवाह मण्डपलाई। र चाहिँ यसलाई चाहिँ अमरसिंह थापाले मर्मतको लागि भनेर पुनर्निर्माण पनि गरेको भन्ने पनि बुझिएको छ। र दुवैतर्फ चाहिँ फुलहरूले ठुला ठुला बगैँचाहरू निर्माण गरिएको छ भने तपाईहरुले अगाडि देखिरहनु भएको जुन एउटा मन्दिर जस्तो भाग चाहिँ जुन चाहिँ विवाह मण्डप रहेको छ र म त्यहीँतर्फ जाँदैछु। त्यति धेरै त होइन, तर भिडभाड नै रहेको छ। मैले तपाईहरुलाई भित्रको विवाह मण्डपको चाहिँ एउटा दृश्यहरूलाई उ गरेर चाहिँ निर्माण गरिएको छ, त तपाईहरुले पनि देख्न सक्नुहुन्छ। मैले सकेको चाहिँ खिच्ने कोसिस गरेको छु। जहाँ रहेर पनि तपाईले यहाँको चाहिँ एउटा अवलोकन गर्न सक्नुहुन्छ।
मण्डप परिसर पनि ज्यादै नै सुन्दर रहेको छ। चारैतिर ठुल्ठुला गार्डनहरू रहेको छ हैन। चाहिँ हेर्नलाई घुमेर आनन्द लिन पनि सकिन्छ। र म साइडमा रहेको चाहिँ अब मन्दिरतर्फ पनि लाग्दैछु। यहाँनिर चाहिँ एउटा मन्दिर रहेको छ, म त्यतातर्फ पनि जान लाग्दैछु। यहाँ पनि एउटा उसमा मण्डप जस्तो पनि रहेछ र उता शिवको मूर्ति प्रतिस्थापन गरिएको पनि रहेछ हैन। वृक्षमा चाहिँ यो झुलाहरूमा तोरणहरू बाँधेर छुट्टै आकर्षक गराइएको छ। यो हेर्दा चाहिँ मण्डप जस्तो लाग्यो हैन। उतापट्टि चाहिँ शिव मन्दिर पनि रहेको छ, तपाईहरुले पनि अवलोकन गर्न सक्नुहुन्छ। हामी यतिखेर आइपुग्दा चाहिँ यहाँ गेट बन्द रहेछ हैन, त्यही भएर पनि मैले साइडबाट चाहिँ मन्दिरको दृश्यलाई चाहिँ यहाँभित्र लिने कोसिस गरेको छु। देख्न सक्नुहुन्छ तपाईहरुले हैन। म चाहिँ विवाह मण्डपबाट बाहिर निस्किँदैछु र सायद अब यहाँबाट बाहिर निक्लिनेछु। तपाईहरुले पनि तपाईहरुलाई जानकी मन्दिर कस्तो लाग्यो हैन, लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनु होला हैन। र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु हुन एकदमै अनुरोध गर्दै आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तुरुन्तै तपाईहरु समक्ष आउने नै छु भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुसँग छिट्टै आउने नै छु र च्यानललाई नयाँ नयाँ भएको कारणले गर्दा सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक, कमेन्ट हैन, सेयरहरू गर्दै जानु होला। आशा छ तपाईहरुको मायाले अझै अगाडि बढ्ने धेरै प्रेरणा मिल्नेछ।